साथीहरू नमस्कार, निशुल्क शिक्षामा यहाँहरूलाई स्वागत छ। सबै कुराहरू यहाँ निशुल्क नै यहाँहरूले सुन्न पाउनुहुन्छ, तर एकमात्र शर्त एकपटक च्यानल चाहिँ सब्सक्राइब गर्नु होला है त। आज म भोलि टियु को शिक्षा शास्त्र संकाय अन्तर्गतको 4 वर्ष बीएडको बीएड दोस्रो वर्षको लागि यो चाहिँ माइनर 428 इडी 428 अन्तर्गतको विषय यो जनस्वास्थ्यका आधारहरू भन्ने फन्डामेन्टल अफ पब्लिक हेल्थ भन्ने चाहिँ एउटा बुक छ। त्यसमा चाहिँ नसर्ने रोग अन्तर्गत यहाँ चाहिँ नसर्ने रोगहरू भनेर तपाईँको चाहिँ 3 एकाइमा दिएको छ, जसमध्ये क्यान्सर, मुटुका रोगहरू, चिनी रोगहरू, ग्यास्ट्राइटिस, अल्सर, दमको रोग, बाथ रोग र पत्थरी भनेर हामीसँग चाहिँ 1 2 3 4 5 6 7 8 8वटा रोगको नाम चाहिँ दिएको छ। जसमध्ये आज यहाँहरूसमक्ष म बाथ रोगको बारेमा थोरै चर्चा गर्न गइरहेको छु। अरू सबै यहाँहरूले सुन्नुभएको होला। अब बाथ रोगको बारेमा पनि अब धेरै जनाहरूले चाहिँ थाहा पनि होला, थाहा नभएका साथीहरूलाई यो अलिक फरक खालको नाम र त्यति धेरै सबैले यो चाहिँ अलिक परिचित रोग नभएको कारणले यहाँहरू समक्ष मैले राख्न गइरहेको छु। इक्जामको दृष्टिकोणले बाथ रोगको बारेमा आउन सक्छ भन्ने मलाई पनि लागेर हो। बाथ रोग के हो त थोरै जानौँ। यो बाथ भन्नाले चाहिँ दुईवटा शब्दहरू मिलेर बनेको हो, जुन चाहिँ बाथ रोगलाई इङ्ग्लिसमा चाहिँ अर्थराइटिस भन्छ कि अर्थरिटिस भन्छ है। अनि त्यो चाहिँ दुईवटा शब्द मिलेर बनेको हो कि ARTH, अर्थको अर्थ चाहिँ जोर्नी रे र आइटिसको अर्थ चाहिँ ज्वलन वा सुन्निनु भनेपछि त्यसैले बाथ रोगलाई चाहिँ जोर्नी दुख्ने, सुन्निने जस्ता तथा फुल्ने रोग भन्ने पनि हामी बुझ्न सक्छौँ है। जोर्नी सम्बन्धी रोग, त्यसपछि जोर्नीहरूमा सुन्निने, दुख्ने होइन, जलन हुने त्यस्तो खालको हुन्छ। यस प्रकारको रोग उत्पन्न गर्ने खासै रोगका कारक तत्त्वहरू अहिलेसम्म कुनै पनि चिकित्सकहरूद्वारा चाहिँ पत्ता लगाउन सकेका छैनन्। यो रोगले प्राय गरेर चाहिँ 45 वर्षभन्दा माथिका नरनारीहरूलाई चाहिँ आक्रमण गरेको बढी पाइन्छ भने बालबालिकालाई पनि लाग्न सक्छ। यो रोग चाहिँ जोर्नीका हाडखुट्टा हाडहरूको जोड्ने तन्तु, जुन चाहिँ कनेक्टिभ टिस्यु भन्छ, ती टिस्युहरूमा लाग्छ अरे कि, त्यो तन्तुहरूमा लाग्छ अरे। यसलाई एकभन्दा बढी जोर्नीहरूको ज्वलन पनि भनिन्छ अरे यसलाई, बुझ्नुभयो। यसका जोर्नीहरू सुन्निने, जोर्नी वरिपरिको छाला रातो हुने, दुख्ने तथा जोर्नीको गतिमा अवरोध आउने जस्ता लक्षणहरू चाहिँ देखा पर्छन्। बाथरोग चाहिँ यसका पनि प्रकार हुन्छ है, जसमध्ये मुख्य चाहिँ दुईवटा रोगहरू छन्। ती चाहिँ एक नम्बरमा चाहिँ रुमाटोइड अर्थराइटिस भन्छ। यो चाहिँ र्युमाटोइड है, र्युमाटोइड पढ्नु नि गाह्रो हुन्छ कि, र्युमाटोइड अर्थराइटिस भन्ने एउटा छ र अर्को चाहिँ ओस्टियो अर्थराइटिस भन्ने छ है अर्को। अनि यसका बारेमा पहिला चाहिँ यो र्युमाटोइड अर्थराइटिसको बारेमा अलिकति पढौँ। यो र्युमाटोइड अर्थराइटिस भनेको के हो भन्दा यो रोग संसारका सबै देशहरूमा लाग्ने रोग हो। यो जुनसुकै जलवायु तथा जनजातिको समुदायमा लाग्ने गर्छ। यो तुलनात्मक रूपमा पुरुषमा भन्दा महिलामा 3 गुणा बढी लाग्ने रोग हो। महिला साथीहरूलाई बढी यसले समस्या दिने रहेछ र यसले बढी मात्रामा चिसो तथा पेसिलो ठाउँमा चाहिँ बसोबास गर्नेहरूलाई आक्रमण गर्छ भन्ने कुरा गर्यो है। अनि यो चाहिँ र्युमाटोइड अर्थराइटिसका कारणहरू के के हुन सक्छ भन्दा यो चाहिँ सही कारणहरू चाहिँ वंशाणुगत तत्त्व, जोर्नीको सङ्क्रमण, इम्युनोग्लोबिन ए, इम्युनोग्लोबिन आइजिएम र इम्युनोग्लोबिन IgG अनि सेरम एन्टिग्लोबिन, एन्टी कोलाजेन तथा एन्टी न्युक्लियर एन्टिबोडी आदिलाई मान्न सकिन्छ यसले। र यसका लक्षण कस्ता हुन्छन् त भन्दाखेरि अब सामान्य जनरल कुरामा यहाँहरूलाई बुझिसक्नुभयो, हात जोर्नी दुख्छ भन्ने कुरा त यहाँहरूले थाहा पाइसक्नुभयो। तर अझ यसलाई अलिकति विस्तृत रूपमा जान्दाखेरि हात खुट्टाका औँलाका जोर्नीहरू, नाडीहरू, पैताला अनि गोलीगाँठा तथा काँधका जोर्नीहरूमा चाहिँ सुन्निनु, क्रमशः सुन्निँदै जानु है। ज्वरो आउनु, खान मन नहुनु, मांसपेशी दुख्नु, रोगीको तौल घट्नु तथा रोगीलाई थकाइ लाग्नु, हातका औँलाहरू कुहिनु, सुन्निनु र कुरूपता देखिनु। अब यो हातको औँलाहरू कुहिने पनि भनेपछि त बहुत डेन्जर रोग हो। अनि रोगीको घाँटी तथा कम्मर दुख्नु, जोर्नीको गति मन्दी हुनु, कुरो बुझ्नु हो नि, जोर्नीको गति भनेको चलाउँदाखेरि अलि त्यति सजिलो नचल्नु भन्न खोजेको है, यसले मन्द हुनुको अर्थ। यस रोगको उग्र विकासका क्रमले गर्दा चाहिँ रक्त सञ्चार, श्वास प्रश्वास तथा स्नायु प्रणालीमा समेत असर गर्छ। र अब कसरी बाँच्ने त अब भन्दा रोगीलाई पर्याप्त शारीरिक व्यायाम दिनुपर्छ, थेरापी सेरापी गराउँछ है साथीहरू, यो अलिक बढी चाहिँ समस्या आयो भने। अनि जोर्नी सुन्निने वा नदुख्ने औषधिहरू खुवाउनुपर्छ। अब हल्का फुल्का पेन किलर होइन चाहिँ इबुप्रोफेन एन्ड प्यारासिटामोल भन्ने हुन्छ भने पेन किलरको औषधि, त्यो चाहिँ थोरै थोरै दिने, अत्याधिक दुख्यो भने दिनुपर्ने भयो। फिजियोथेरापी गराउनुपर्छ, रोगीलाई चिसोबाट बचाउनुपर्छ, रोगीले जाँड रक्सीको सेवन तथा धुम्रपान गर्नु हुँदैन। यस रोगबारे रोगीलाई वास्तविकताको ज्ञान दिनुपर्छ। अब के भयो कसो भयो भनेर त्यो नभन्नुभन्दा रोगीलाई चाहिँ एक्चुअल रोगको बारेमा भनिदिएपछि उसले त्यही अनुसार आफ्नो प्रिकसनहरू अपनाउने गर्न सक्छ। त्यस कारणले उसको रोगीलाई चाहिँ रोगको बारेमा चाहिँ भनिदिनु पर्ने हुन्छ है त। अनि अर्को छ, अर्को चाहिँ ओस्टियो अर्थराइटिस भन्ने चाहिँ अर्को दोस्रो प्रकार रहेको छ। यो चाहिँ अलिकति फरक हुनसक्छ अघिको भन्दा। यो कुरकुरे हाड, पुट्ठाको हाड जुन चाहिँ पेल्भिक बोन भन्छ पछाडिपट्टिको है, अनि अर्को घुँडाका जोर्नीहरूमा लाग्ने बाथ रोग हो। यो रोग पनि प्राय गरेर 45 वर्षभन्दा माथिकै नरनारीलाई लाग्ने गर्छ। यो अति नै सामान्य रूपले जोर्नीमा हुने बाथ रोग हो। यो रोगले गर्दा हुने हाडहरूको जोर्नीको सङ्क्रमणलाई एक्सरेको माध्यमबाट पत्ता लगाउन सकिन्छ। यो बाथ रोग ठुला हाडहरूका जोर्नीहरूमा बढी हुने गर्छ भने रिउमाटोइड भन्ने त्यो अघिको जो पहिलो नम्बरको बाथ रोग छ त्यो चाहिँ साना हाडका जोर्नीहरूमा लाग्ने गर्छ है त। अब यो चाहिँ ओस्टियो अर्थराइटिसका कारणहरू चाहिँ के हुनसक्छ भन्दा जोर्नीको घाउ तथा चोटपटकले गर्दा हुनसक्छ, मुटु, मूत्राशय तथा टाउकाको घाउले पनि हुनसक्छ अरे यो। अनि अरू अत्याधिक शारीरिक व्यायाम, अनिद्रा, अत्याधिक रतिक्रीडा गर्ने बानीले पनि यो दुख्न सक्छ अरे। र अर्को चाहिँ वंशानुक्रम तत्त्व तथा सन्तुलित आहारको अभावले पनि यो लाग्न सक्छ अरे है। साथीहरू ख्याल गर्नु होला, अब अनिद्रा धेरै नबस्नु होला र अत्याधिक व्यायाम पनि नगर्नु होला। जिम जाने एकदम होइन, दिनभरि दिनभरि पसिना चुहाउने पनि हुन्छ नि, त्यस्तो चाहिँ अलि गर्नु भएन अरे, बाथ रोग लाग्न सक्छ। ओस्टियो अर्थराइटिसका लक्षणहरू भनेको चाहिँ जोर्नीको बिचको भाग साँघुरो हुँदै आउनु, जोर्नी वरिपरिका कुरकुरे हाडहरूको क्षय हुनु, क्षय भनेको क्षति हो, टुक्रिनु भन्न खोजेको। पुट्ठाको जोर्नीको सङ्क्रमणले व्यक्तिले आफ्नो शारीरिक ओजन थाम्न नसक्नु, पछाडितिर ढाडभन्दा तलतिर दुख्छ नि, जोर्नीमा रहेको तरल पदार्थ सुक्दै जानु, हाड खस्रो हुनुका साथै बढी मात्रामा दुख्नु अनि रोगी हिँडडुल गर्न नसक्नु, सङ्क्रमित अङ्ग चलाउँदा कटकट आवाज आउनु। त्यहाँ चाहिँ चिप्लोपन सकिएको भएर एकअर्कामा घर्षण भएर कटकट आवाज आउँछ साथीहरू। रोकथामको उपाय भनेको रोगीले नियमित रूपमा उचित व्यायाम गर्ने, शारीरिक तौल बढी भएमा क्रमिक रूपमा घटाउँदै जाने, सन्तुलित भोजनको सेवन गर्ने, जोर्नीमा तातो सेकाइ गर्ने, चिसोबाट न्यानो कपडा लाउने, जोर्नी टाउको, मुटु तथा मूत्राशयको चोट तथा रोग लागेको शङ्का लागेमा चाहिँ तुरन्त उपचार गर्ने र रोगीलाई हिँडडुल गर्नका लागि लट्ठी उपलब्ध गराउने र रोगीलाई चिकित्सा सेवा उपलब्ध गराउने भन्छ। यो चाहिँ अब भइहाल्यो भने त यसमा मेरो मम्मीलाई पनि अब त्यो बाथ रोग लाएर त होइन, तर त्यो हड्डीहरूको जोर्नीहरूमा चाहिँ पानी सक्यो भने अब त्यहाँ जेल टाइपको चाहिँ अलिक बढी भयो भने, बढी समस्या भने जेल टाइपको त्यो सुईधारा, मोटो सुईधारा राख्ने गरिन्छ। यो चाहिँ बाथ रोग थियो। यहाँहरूलाई चाहिँ छोटो जानकारी दिएको मैले। मेरो भिडियोहरू लगातार आउँछन्, यहाँहरूले चाहिँ परीक्षाको दृष्टिकोणले हेर्नुहोला। र माइनर विषयमा चाहिँ तपाईँको जनस्वास्थ्यका आधारहरू भन्ने विषय माइनरमा छ कि छैन, अनि तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, मेरो भिडियो हेर्नुभयो भने कमेन्ट गर्नुहोला। भोलि को कसले यो सब्जेक्टको उत्तर दिँदै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। यहाँहरूले धेरै गरेको कमेन्टबाट चाहिँ एकजना छानेर 100 रुपियाँ दिने भन्ने छ। मैले यो माघ 1 गते दिन्छु र त्यसको लागि चाहिँ तपाईँहरूले मेरो भिडियो निरन्तर हेरिदिएको कमेन्ट गरेको हुनुपर्छ है। र एक्चुअली लाभ लिएको मान्छेले मात्रै हो नि कमेन्ट गरेर। र कमेन्ट गर्दाखेरि चाहिँ तपाईँले त्यस भिडियोभित्र भएको विषयवस्तु कस्तो लाग्यो या केही कमी कमजोरी छन् त्यस्ता खालको कुराहरू औँल्याउनु पर्ने हुन्छ। तपाईँले त्यो ऊहरू दिलकाहरू ऊहरू होइन thank you लेखेर त्यो दिलको त्यो इमोजी राखेर अनि त्यसपछि यत्तिकै चाहिँ त्यसै चाहिँ डल्ला डल्लीहरू पठाएर काम छैन। त्यसको लागि चाहिँ तपाईँले स्पेसल प्रतिक्रिया नै दिनु पर्ने हुन्छ भिडियो हेरेर है त। ल सब्सक्राइब पनि गर्दै जोडिँदै गर्नुहोला। बाँकी 500 सब्सक्राइबर पुऱ्याउनको लागि पुऱ्याएपछि 5जनालाई दिने हो, त्यो पनि चाहिँ ख्याल गर्नुहोला। अब यो 100वाला त म माघ 1 गते दिइ नै हाल्छु। अनि 500 पुऱ्याउनु भयो भने र मेरो वाच टाइम चाहिँ पुगेको हुनुपर्छ है। त्यति बेला मेरो चाहिँ यदि वाच टाइम चाहिँ मेरो 500 सब्सक्राइबर प्लस 2000 घन्टा पुग्यो भने म यहाँहरूलाई 500 रुपियाँ चाहिँ उपलब्ध गराउँछु 5जनाको लागि है त। हस्, धन्यवाद, नमस्कार।